सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
अल्छी मान्छेले जहिले पनि बहाना मात्रै पार्छ, उसले सम्भावना नै देख्दैन। गर्न खोजिहाले पनि समस्यै समस्या मात्रै देख्छ। तर गर्ने मान्छेले काम नै काम देख्छ, उसले समस्या कतै देख्दैन। यति देखिहाल्यो भने पनि उसले आफैभित्र मात्रै देख्छ। झापा अर्जुनधारा 6 का वासुदेव ढुङ्गेल र उनका छोरा सुबोध यस्ता व्यक्ति हुन् जसले समस्या कहिल्यै देखेनन्, सम्भावनाहरू मात्रै देखे। लामो समय शिक्षण पेसा गरेका वासुदेवले रिटायर्ड जीवनमा गाई फार्म खोले। उनको फार्मलाई छोरा सुबोधले निकै मलजल गरेर अहिले हराभरा बनाएका छन्। अर्को रोचक पक्ष के पनि छ भने वासुदेवको 70 वर्षीय श्रीमती लक्ष्मी ढुङ्गेल बुहारी र छोरीको दैनिकी पनि यही गाई फार्ममा बित्ने गरेको छ। छोरी पढ्दै गरेका कारण पूर्ण रूपमा सघाउन पाउँदिन। बिदाको दिन वा हामी नभएको दिन भने उनले पनि काम गर्नै पर्ने हुन्छ, वासुदेवले भने। पारिवारिक पेसा हामीलाई फापेको छ। हामी बाहेक पनि 2-3 जना कर्मचारी राखेका छौँ। कन्काई कृषि फार्म नाम राखेर सञ्चालन गरेको यो गाई फार्म 7 वर्ष पहिले खोलेका थिए ढुङ्गेल परिवारले। 20 लाख लगानीमा 3वटा ठुला ठुला गोठहरू निर्माण गर्नेदेखि लिएर केही थान गाईको माउबाट गाई पालन सुरु गरेको यो फार्मको बजार मूल्य 1 करोड माथि नाघेको वासुदेव ढुङ्गेल बताउँछन्। पत्याउनै मुस्किल पर्छ। उनका फार्ममा एकै पटक अहिले 15 देखि 16वटा गाई ब्याउने अवस्थामा छन्। हेर्दै बलियो र खाइलाग्दो देखिने यी गाईले बच्चा पाइसकेपछि कम्तीमा पनि दैनिक 350 लिटर दुध उत्पादन हुन्छ। हुन त पहिले पनि 300 लिटर दुध दैनिक बिक्री गरेको अनुभव उनीहरूसँग छ। ढुङ्गेलका अनुसार अहिले धेरै गाईलाई पोसिलो खानेकुरा खुवाउनमै बित्छ। एउटा गाईले दैनिक 20 केजीसम्म घाँस खाने गर्छ। यसका लागि ढुङ्गेल परिवारले 4 बिघा जग्गा भाडामा लिएर घाँस खेती पनि गरेका छन्। उनीहरूले निर्माण गरेको गोठ आधुनिक छ। मेसिनले नै गाईको दुध दुने गर्छ। घाँस काट्नेदेखि लिएर अन्य धेरै प्रकारका मेसिनरी कुराहरू प्रयोग गर्दै आएका ढुङ्गेल परिवारलाई गोठ सुधार कार्यक्रम जिल्ला पशु सेवा कार्यालय नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। पूर्ण रूपमा सहयोग नपाए पनि थोरै थोरै भने पाइरहेको वासुदेवले जानकारी दिए। सबै गरेर अहिले झन्डै 50वटा गाईहरू छन्, जसमा 30वटा माउ छन् जसले दुध दिइरहेका छन्। त्यसमध्येका 15 देखि 16वटा भने अब केही सातामै ब्याउनेवाला भएको ढुङ्गेल बताउँछन्। ती सबै गाई ब्याएपछि झन्डै मासिक 5 लाखको दुध बिक्री हुने उनी बताउँछन्। हुन त अहिले पनि 2-2.5 लाखको दुध बिक्री भइरहेको छ उनी बताउँछन्।
धेरै अबेला भइसक्यो।
तपाईहरू बेरोजगारी हुनुहुन्छ अथवा विदेशबाट नेपाल आएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो गाई पालन सम्बन्धीको सफलताको कथाले गाई पालन नै गर्ने सोच गर्नुभयो भने यी कुराहरूमा ध्यान दिन जरुरी छ। कुनै पनि काममा लाग्नुभन्दा पहिला सम्पूर्ण कुरा बुझेर लाग्न सकेमा सम्भावित खतराबाट बस्न सकिन्छ भन्ने कुरालाई मनन गर्दै गाई कसरी पाल्ने भन्ने सम्बन्धीको यो कुराहरू अवश्य हेर्नुहोला। गाई पालन गर्नु अघि आहार, स्वास्थ्य तथा गोठ व्यवस्थापनका विषयमा ध्यान दिनुपर्छ। नजानिकन लाग्दा फस्ने सम्भावना एकदमै धेरै हुन्छ। सामान्यतया व्यावसायिक रूपमा गाई पाल्नेले 10वटाबाट सुरु गर्नु राम्रो हुने गाई भैँसी अनुसन्धान कार्यक्रमका प्राविधिक अधिकृत डाक्टर विनय श्रेष्ठले बताउनुहुन्छ। वैज्ञानिकहरूले नेपालको हावापानी सुहाउने जर्सी र होलस्टेन जातका गाई पाल्नु राम्रो हुने सिफारिस गरेका छन्। 10वटा गाई भएको एउटा गोठमा 7वटा जर्सी तथा 3वटा होलस्टेन राखियो भने किसानलाई व्यवस्थापनमा सजिलो हुन्छ। थोरै लगानीमा गाई पालन सुरु गर्नेले बाछा बाछीभन्दा दुहुना गाई पाल्नु राम्रो हुन्छ। अहिले जर्सी गाई 70 देखि 80 हजार रुपियाँ पर्छ भने होलस्टेनको 1 लाखदेखि 1,20,000 रुपियाँसम्म पर्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले तराई र पहाडका 3-3 जिल्लामा गरेको एक अनुसन्धानले घाँसमा आधारित भएर गाई पाल्दा दिनहुँ 2 लिटर दुध उत्पादन बढेको पाइएको छ। यता दाना, पराल, नल, मकैको डोट खुवाएर पालिएका गाईको भन्दा हरियो घाँस खुवाएर पालिने गाई भैँसीबाट उत्पादित दुधको लागत खर्च 1 लिटरमा 5 रुपियाँ कम देखिएको छ।
प्लान्ट एन्ड फुड रिसर्च न्युजिल्यान्डको सहयोगमा तराईका बाँके, सर्लाही र सुनसरी तथा पहाडका कास्की, धादिङ र काभ्रेमा 300 कृषकहरूमाझ गरिएको दिगो पशु आहारा अनुसन्धान कार्यक्रमबाट उक्त तथ्य पत्ता लागेको हो। त्यसैकारण गाई पाल्दा घाँसको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। कृषि वैज्ञानिकहरूका अनुसार एकवटा गाई पाल्न एक रोपनी जग्गामा घाँस खेती गर्ने योजना सँगसँगै बनाउनुपर्छ। अर्को महत्त्वपूर्ण विषय गोठ व्यवस्थापनको हो। एउटा गाईले अर्को गाईलाई सामान्य अवस्थामा नछुने तरिकाले राख्नुपर्छ। वैज्ञानिक ढङ्गले बनाउँदा लम्बाइ 6 फिट र चौडाइ 4 फिट छुट्याइन्छ। घाँस तथा आहारा दिने ठाउँमा मल वा गोबर नलाग्ने हुनुपर्छ। पहाडी क्षेत्रमा गोठ बनाउँदा उत्तर दक्षिण र तराई क्षेत्रमा गोठ बनाउँदा पूर्व पश्चिम फर्किएको बनाउन सुझाव दिनुहुन्छ गाई भैँसी अनुसन्धान कार्यक्रमका प्राविधिकहरू। खोरेत रोगले गाईलाई दुःख दिन्छ। यो रोग लागेमा दुध उत्पादन आधा घट्ने र ब्याउने गाई तुइने सम्भावना रहेको गाई भैँसी अनुसन्धान कार्यक्रमका प्रमुख डाक्टर चेतराज उप्रेतीको भनाइ छ। गाईमा लाग्ने अरू रोग पनि छन्। भ्यागुते, चरचरे, पट्के, थुनिलो, बाँझोपन, साल अड्कने, भण्डार फर्कने, बाच्छा बाच्छी अड्कने, गर्भ तुइने जस्ता रोगले दुःख दिन सक्छ। तर यो रोग विरुद्ध लड्ने भ्याक्सिनको प्रयोगले बच्न चाहिँ सकिन्छ। वर्षमा एकपटक रोग विरुद्ध लड्ने भ्याक्सिनको प्रयोग गर्न कृषि विज्ञहरूको सुझाव पनि छ।
यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिकाहरू, विशेष हलो खबर पत्रिकाबाट, हलो अनलाइन खबर पत्रिकाबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेको हुँ मैले। हो, वास्तवमा कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले त्यस सम्बन्धी, त्यो काम सम्बन्धी एकदमै धेरै जानकारी राख्नुपर्छ। तपाईँ एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, महिनौ दिनसम्म यस बारेमा अनुसन्धान गर्नुपर्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि अथवा अझै सासको चिजहरू, गाई, भैँसी, बाख्रा, कुखुरा लगायत यी वस्तुहरूको बारेमा त तपाईँले काम गर्नुभन्दा अगाडि एकदमै धेरै रिसर्च गर्नुपर्ने हुन्छ, एकदमै धेरै बुझ्नुपर्ने हुन्छ। यसलाई के के रोग लाग्छ, के के रोगबाट बचाउनको लागि कुन कुन भ्याक्सिन अथवा कुन कुन औषधि खुवाउनुपर्छ लगायतका कुराहरूको बारेमा जानकारी हुनुपर्छ। गाई भैँसी अथवा गाईको लागि हो भने तपाईँले सबभन्दा पहिला के गर्ने त भन्ने कुरामा जान्छ। गाई पाल्ने सोच्नु भएको छ, खर्च व्यवस्थापन गर्नुपर्यो। खर्च व्यवस्थापन सँगसँगै गाईलाई दिनुपर्ने घाँस सबभन्दा इम्पोर्टेन्ट भनेको घाँस हो। अब गाईलाई दिनुपर्ने घाँस कहाँ उत्पादन गर्ने, कुन ठाउँमा उत्पादन गर्ने, अब आफूले छरेर अथवा व्यवसायिक रूपमा जग्गाहरू भाडामा लिएर अथवा आफ्नै जग्गामा घाँस रोपेर गाई पालन गर्ने हो कि अथवा जङ्गलको घाँसहरू खुवाउने हो कि, यो कुराहरू माइन्ड मेकअप गरेर एकदमै अगाडि बढ्नुपर्छ। अनि हामीले सबभन्दा पहिला जे कुरा गर्दा पनि थोरैबाट काम थाल्नुपर्छ। एकैचोटि सयौँ अथवा दसौँ, बिसौँ, चालिसौँ, पचासौँ पाल्छु, धेरै पाल्छु एकैचोटि अनि धेरै पैसा लिन्छु भनेर सोच्नुभयो भने कृषि पेसामा असफल भइन्छ। कृषि पेसा भनेको अनुभव बटुल्दै बटुल्दै बिस्तारै अगाडि बढ्दै पैसा कमाउने पेसा हो। कृषि पेसाले एकैचोटि धेरै पैसा कमाउनु सकिँदैन, बिस्तारै बिस्तारै अनुभव बटुल्दै बटुल्दै पैसा कमाउनु सकिन्छ। आज दुईटा अथवा आज पाँचवटाबाट थाल्नुभयो, त्यसले पाँचवटा पाउँछ, दसवटा भयो, त्यसको बाछा बाछी बिक्री गर्नुभयो, त्यसबाट पैसा आयो लगायत यसरी पैसा कमाउँदै जानुपर्छ हैन। पैसा कमाउनुको लागि त्यति गाह्रो छैन, त्यति धेरै साह्रो छैन, तर पैसा कमाउनुको लागि त्यति सजिलो पनि छैन। आइडिया जान्यो भने मजाले राम्रो तरिकाले अनुभव लिएर हैन, ज्ञान सिपहरू आर्जन गरेर मेहनत गरेर थोरै लगानी गर्यो भने पनि पैसा कमाउनु सकिन्छ, जुन अघि नै सफलताको कथामा तपाईहरुले देखिजानुभयो। थोरै लगानीबाटै धेरै आम्दानी गर्न सकिने, 4-5 लाख रुपियाँ महिनाको कमाउनु भनेको एकदमै राम्रो हो नेपालमा। त्यसैले तपाईहरु पनि गाई पाल्ने सोच्दै हुनुहुन्छ भने गाई सम्बन्धीको धेरै कुराहरू अझै धेरै रिसर्च गर्नुहोस्, धेरै नलेजहरू बटुल्नुहोस् हैन। विभिन्न गाई फार्महरूमा डुल्न जानुहोस्, विभिन्न किसानहरूसँग सम्पर्क गर्नुहोस्, होइन। पुराना पुराना किसानहरूसँग सम्पर्क गर्नुहोस् र गाई पाल्नुहोस् अनि राम्रोसँगले पैसा कमाउनुहोस् भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।